दोस्रो उनीमाथिको हमला क्यापुचिन पादरीहरूसँग जोडिएको छ। पृथ्वीनारायण शाहले इसाईहरू भएको हुनाले निकाले होइन, बस्न दिएका थिए, स्वागतै गरेका थिए, तर उनीहरू इस्ट इन्डिया कम्पनीका जासुस थिए र यहाँको सबै गतिविधि ब्रिटिसहरूलाई इन्डियामा पठाउने गरेको सूचना के प्रमाणी भेटेपछि उनी निकालिएका हुन्, चिठी नै भेटेपछि उनी चाहिँ निकालिएका हुन्। त एउटा यो बदलाको भावना थियो उनीहरूलाई, एउटा बदलाको भावना थियो। अब त्यो राज्य विस्तार भनेर जो बदला लिन खोजे नि, त्यो कहाँबाट आयो भन्छ भने ब्रिटिसहरू नेपाललाई नियन्त्रण गर्दै तिब्बत चीन पस्ने योजनामा अगाडि बढेका थिए। इन्डिया सबै लिइसकेका थिए उनीहरू, भारत भन्ने सबै भूमि लिइसकेका थिए। अब त्यसको निम्ति अवरोध बन्यो नेपाल। अङ्ग्रेजहरूको सबै सपना तुहाएको नेपालले हो। नेपाल नै नियन्त्रण गर्न नसकेपछि उनीहरू अगाडि बस्ने बाटा बन्द भए, तिब्बत पनि सुरक्षित भयो, चीन पनि सुरक्षित भयो, नेपाल पनि बच्यो। त्यो रिस छ उनीहरूलाई सधैँभरि। अब त्यो अहिले कहाँ जोडियो मात्रै भन्छ भने अहिले जस्तो यो विशेष गरेर 47 सालपछि त्यो कडीलाई यिनले जोडे, फेरि जोडे होइन। भूराजनीतिक परिस्थिति बदलियो। जस्तो तिब्बतप्रतिको हिजोको दृष्टिकोण उनको अर्को थियो, तिब्बत कब्जा गर्ने, चिनप्रतिको दृष्टिकोण अर्को थियो, आजको दृष्टिकोण अर्को हो। अहिलेको भूराजनीतिको कि चिनको उदय भयो, अब यसलाई ढाल्नु पर्यो, त्यो महाशक्ति बन्दै गयो, उनलाई चाहिँ सुताउँदै गयो। यसलाई कसरी कमजोर पार्ने, त्यसको निम्ति तिब्बत विभाजन, तिब्बत विभाजन कहाँबाट गर्ने त? त्यो नेपालबाट, अन्त त ठाउँ छैन। अब यो भूराजनीति आयो र उनीहरू त्यो कडीलाई फेरि जोड्न खोजे, त्यो 47 सालबाट सुरु भयो होइन। जस्तो यसमा धेरै श्रृङ्खलाहरू छन् यहाँ, नेपाललाई अहिलेको हालतमा पुर्याएर छिन्नभिन्न पार्ने धेरै कडीहरू छन्। जस्तो उद्योग धन्दाको बिक्री, यहाँका मान्छे बाहिर निकाल्ने, बेरोजगारी खडा गर्ने, देशभित्र मान्छेलाई बस्न नदिने, अनि मदन भण्डारीको हत्या, दरबार हत्याकाण्ड, माओवादी युद्ध, सबै घटना त्यहीसँग जोडिएका हुन्। कसरी नेपाललाई छिन्न भिन्न बनाइदिने, त्यो मिसन के त्यही तिब्बत हो। फेरि आज पनि मिसन त्यही छ होइन। अब यो मिसनसँग जोडिएको मुद्दा हो पृथ्वीनारायण शाहको होइन। उनले जस्तो माओवादीहरू कतिपय यिनी अपराधीहरूको भाषामा नयाँ नेपाल नयाँ नेपाल सुन्छौँ होइन, हामी यस्ता शब्दहरू खोतल्दैनौँ धेरै। त्यो नयाँ भनेको के मैले भने नि, त्यो इतिहास पृथ्वीनारायण शाहको जो पछिल्लो इतिहासको पुनर्निर्माण, त्यसबाट नेपाललाई कटाउने मनसायले उनले नयाँ नेपाल नयाँ नेपाल भनिरहेका छन्, ताकि इतिहास बिनाको नेपाल जसको भूगोल मात्रै होस्। अब त्यसको निम्ति उनले झन्डा फेर्ने, नेपालको नाम फेर्ने प्रस्ताव ल्याए, किन त्यो नयाँ नेपाल चाहियो। अब नयाँ नेपाल भइसकेपछि के हुन्छ भन्छ भने त्यसको त पहिचान त हुन्न, ऐतिहासिक पहिचान त हुँदैन। पृथ्वीनारायण शाह पनि खलनायक, नेपाल जो स्वरूप छ यो पनि गोर्खा साम्राज्यको विस्तार। अनि अहिलेको मुद्दा के, जातीय रङका सङ्घीयता, त्यसमाथि आत्मनिर्णयको अधिकार। नेपाल त गयो त्यसपछि।